वान डे गेम्समा 50% डट्स बल कन्ज्युम गरेर र बिग मार्जिन 106 रन्सको बिग मार्जिनले कुनै पनि टिम हार्छ भने त्यो टिमको ब्याटिङ लाइनअपलाई कति इम्प्रुभमेन्टको जरुरी छ। यही तरिकाको जरुरी चाहिँ नेपाल क्रिकेट टिमलाई पनि देखेको छु मैले आजको जुन तरिकाको वान डेको गेम पर्फर्मेन्स गरेको छ युएसएको एगेन्स्ट, नेपालको ब्याटिङ पर्फर्मेन्स टोटल्ली फ्लप। कुनै पनि पार्टनरसिप छैन, कुनै पनि माइन्डसेट छैन। त्यसैले यो भिडियोमा चाहिँ मैले फुल डिस्कसन गर्नेछु नेपाल र युएसएको बिचको जुन तरिकाको पर्फर्मेन्स रहेको छ ब्याटिङ, बलिङ र फिल्डिङको, त्यो बारेमा डिस्कसन गर्नेछु। त्यसैले यो भिडियोलाई लाइक गरिदिनु, सब्सक्राइब गरिदिनु र कमेन्ट पनि मेन्सन गरिदिनु। नेपाल कुन तरिकाको पर्फर्मेन्स ले गर्दाखेरि चाहिँ आज हारेको छ, स्पेसल्ली ब्याटिङको जुन तरिकाको पर्फर्मेन्स छ, जुन तरिकाको माइन्डसेट छ, T20 र वान डेको जुन तरिकाको एप्रोच रहेको छ त्यो टोटल्ली डिफ्रेन्ट हुन्छ कुनै पनि गेम्सहरूमा, वान डेको गेम्सहरूमा। सो अब नेपालको जुन तरिकाको पर्फर्मेन्स रहेको छ आज, नेपालको पर्फर्मेन्सलाई चाहिँ एनालाइज गर्दाखेरि सुरुमा नेपालले टस जितेर फिल्डिङ रोजेको थियो र फिल्डिङ जुन तरिकाको डिसिजन थियो रोहित पौडेलको, राम्रो डिसिजन साबित भएको थियो। 263 रनमा रोक्न सफल भएको थियो। तर युएसएले जुन तरिकाको पार्टनरसिप बिल्ड गरेको थियो मिडल ओभर्समा, त्यसैले त भनिन्छ नि मिडल ओभर्सको ब्याटिङ भनेको इम्पोर्टेन्ट ब्याटिङ डिस्प्ले हुनुपर्छ वान डे गेम्समा। अब सुरुदेखि स्टार्ट गरौँ। 10 ओभरमा नेपालले एकदम कन्ट्रोल बलिङ गरेको थियो। सोमपाल कामीको कन्ट्रोल बलिङ, करण केसीको control bowling, 31 for 1 wicket, एक विकेट घुमाएर जम्मा 32 रन लिन सफल भएको थियो युएसएले। त्यसैले चाहिँ एकदम टाइट बलिङ थियो। अब मिडल ओभर्सकोमा पनि राम्रै बलिङ गरेको थियो, 78 रन्स दिएको थियो 20 ओभरमा र 2 विकेट घुमाइसकेको थियो युएसएले। आरिफ शेखले सेकेन्ड विकेट लिएका थिए र पहिलो विकेट चाहिँ सोमपाल कामीले लिएका थिए। अब त्यसपछिको जुन तरिकाको पटेल ब्रदर्सले जुन तरिकाको पार्टनरसिप गरेका थिए एकदम आउटस्ट्यान्डिङ। जुन तरिकाको माइन्डसेट चाहिन्छ वान डे गेम्समा, वान डे गेम्समा ones and twos, 1 run, 2 run, 1 run, 2 run, 3 run, जुन तरिकाको फिटनेस लेभल चाहिन्छ नि ब्याटिङ गर्दा मिडल ओभर्समा, त्यो एकदम क्रुसियल हुन्छ। त्यसैले युएसएको ब्याट्सम्यानले पार्टनरसिप बिल्ड गरेर अलिकति अन्डर the pressure बलरलाई लिएर आयो नेपालको बलर। त्यही पनि नेपालको स्पिन एट्याकले राम्रो बलिङ कन्ट्रोल गरेको थियो र नेपालको जुन तरिकाको पर्फर्मेन्स रह्यो मिडल ओभर्सको बलिङमा राम्रो थियो। लास्ट ओभरमा 19 रन्स गएको थियो करण केसीबाट। नेपालको एउटा बलिङको इम्प्रुभमेन्ट को हिसाबले चाहिँ लास्टको 10 ओभर, अझै पनि 10 ओभरको बलिङ डिस्प्ले अलि राम्रो भएको छैन। लास्टको 10 ओभरको बलिङ चाहिँ फास्ट बलरले अलिकति स्लो बल फाल्ने तरिका, कटर फाल्ने तरिका र स्पिनले पनि अलिक कन्ट्रोल गर्ने तरिका चाहिँ अलिकति डिस्प्ले गर्नु पर्यो। नेपालको लास्ट ओभरको बलिङ, लास्ट ओभर फेजको बलिङ चाहिँ यस्तो राम्रो भएन। त्यसैले चाहिँ नेपालले 263 कन्सिड गरेको थियो। यो पिचमा चाहिँ 260 270 भनेको चाहिँ not a good score, not a bad score भन्छु, sorry, not a bad score. र नेपालको जुन तरिकाको ब्याटिङ डिस्प्ले चाहिन्छ चेजको लागि त्यो पनि डिफ्रेन्ट तरिकाले चाहिँ चेन्ज गर्नुपर्ने थियो। अब युएसएले जुन तरिकाको लास्ट ओभरमा 19 रन्स हानेको थियो करण केसीको, त्यही मोमेन्टम चाहिँ युएसएले लिएर गयो ड्रेसिङ रुममा र बलिङ गर्न आउँदाखेरि चाहिँ कुशल भुर्तेललाई पहिलो ओभरमा विकेट लिने बित्तिकै युएसएले मोमेन्टम पायो। अब त्यसपछिको ब्याटिङ डिस्प्ले आसिफ शेख र भीम सार्की, भीम सार्कीको ब्याटिङ 10 ओभरभित्र लाग्थ्यो कि मलाई जुन तरिकाको ब्याटिङ डिस्प्ले गरिरहेको थियो भीम सार्कीले, भीम सार्की टेस्ट क्रिकेट खेल्दैछ, 9 रन हानेको थियो 31 बल कन्ज्युम गरेर। कुनै पनि एट्याकिङ माइन्डसेट थिएन, कुनै पनि बिल्डिङ पार्टनरसिपलाई अलिकति अगाडि लिएर जाम, एक एक रन लिएर आम, दुई दुई रन लिएर आम भन्ने नै कुनै पनि माइन्डसेट देखिएन भीम सार्कीको। र भीम सार्कीको जुन तरिकाको ब्याटिङ डिस्प्ले रह्यो पावर प्लेमा, त्यही डिस्प्ले तरिकाले चाहिँ आसिफ शेखलाई पनि अलिकति प्रेसर भयो र आसिफ शेखले दुई तिनवटा बलमा चाहिँ एट्याकिङ प्रहार गरेका थिए। र पावर प्लेको रन्स 35 for 1 थियो।
र भीम सार्कीको ब्याटिङ अलिकति एनालाइज गरौँ। भीम सार्कीको ब्याटिङमा चाहिँ लेग साइडको उनको गेमै छैन जस्तो लाग्यो, अफ साइडमा मात्रै गेम। दुईवटा हो कि तिनवटा चौका हानेका थिए अफ साइडमा। र राम्रो ब्याटिङ डिस्प्ले वान डेमा हुनको लागि यदि राम्रो ब्याटिङ डिस्प्ले गर्नु छ भने all over the park, off साइडमा होस्, लेग साइडमा होस्, स्ट्रेटमा होस्, सबैमा चाहिँ रन लिन सक्ने क्यापेबिलिटी हुनु पर्यो। अब आसिफ शेखले 23 रन हानेका थिए 27 बल कन्ज्युम गरेर पावर प्लेमा। अब यसै गरी त्यसपछि जुन तरिकाको विकेट गयो भीम सार्की, भीम सार्कीपछि आसिफ शेख, त्यसपछि चाहिँ रोहित पौडेल र आरिफ शेख न्यू ब्याटर्स आएका थिए। 70 रन्स फर 3 विकेट्स थियो। त्यो फेजमा चाहिँ रोहित पौडेल र आरिफ शेखले अलिकति दिमाग लगाएर अलिकति पार्टनरसिप बिल्ड गरिदिएको भए नेपालले आरामसँग चाहिँ यो चेज गर्थ्यो। रोहित पौडेल र आरिफ शेख जब पिचमा थिए त्यतिखेर चाहिँ नेपाललाई 193 चाहिएको थियो र 206 बलमा। अब वान डे गेम्समा 193 रन चाहिएको छ 206 बलमा भनेपछि वान डेको एभरेज के हुनुपर्छ? एक रन निकाल्ने, दुई रन निकाल्ने अनि बेला बेलामा चौका हान्ने, त्यो तरिकाको गरेको भए नेपालले कम्फर्टेबली यो चेज गर्थ्यो। नेपालले बल पनि कन्ज्युम गर्यो, 50% डट्स बल कन्ज्युम गरेको छ यो वान डे गेम्समा। त्यसैले त नेपालको वान डे गेम्सको पर्फर्मेन्स राम्रो छैन। टी20मा हामी जति राम्रो छौँ, जति हाम्रो ब्याटिङ राम्रो छ, जति हाम्रो बलिङ राम्रो छ, वान डेमा हाम्रो त्यति राम्रो ब्याटिङको डिस्प्ले छैन। त्यसैले Nepal ICC men's cricket league stage 2मा 7th पोजिसनमा छ। नेपाल 38.2 ओभर्समा अल आउट भएको छ र 150 रन्स मात्र हानेको छ। अब नेपालले यो गेम्सबाट के सिक्न सक्छ? नेपालले वान डे गेम्सलाई चाहिँ ब्याटिङमा, बलिङमा राम्रो पर्फर्मेन्स दियो, जे होस् नेपालको चाहिँ 263मा चाहिँ रेस्ट्रिक्ट गर्नु युएसए टिमलाई भनेको राम्रै हो, दुवै इन्टरनेसनल पिचको अनुसार। नेपालले ब्याटिङमा के पर्फर्मेन्स गर्नु पऱ्यो भने ओपनिङ पार्टनरसिपको रोल के कसो रहन्छ र मिडल ओभर्स अलिकति माइन्डसेट चेन्ज गर्नुपर्छ, अलिकति एप्रोच चेन्ज गर्नु पऱ्यो ब्याटिङमा। वान्स टुजमा चाहिँ डिपेन्ड हुनु पऱ्यो, ब्याट्सम्यानलाई चाहिँ एक रन दुई रन निकाल्न आउनु पऱ्यो। अब यसमा चाहिँ मैले के इक्जाम्पल दिन्छु भने पाकिस्तानको जुन तरिकाको ब्याटिङ डिस्प्ले रहेको थियो 2023 को वर्ल्ड कपमा इन्डियासँग, त्यही डट बलले गर्दाखेरि चाहिँ पाकिस्तान हारेको थियो। त्यसैले वान डे गेम्समा चाहिँ डट बल्स थोरै कन्ज्युम गरेर चाहिँ त्यो डट बल्सलाई चाहिँ कसरी एकमा दुईमा कन्भर्ट गर्न सकिन्छ त्यो सिक्नुपर्छ वान डे गेम्समा। त्यसैले नेपालले चाहिँ यो ब्याटिङ डिस्प्ले एकदम राम्रो थियो। नेपालले यो ब्याटिङ डिस्प्लेलाई बिर्सेर अब हामीले के गर्न सकिन्छ, कतिको चाहिँ इम्प्रुभमेन्ट गर्न सकिन्छ, त्यही अनुसार ब्याटिङ इम्प्रुभमेन्ट गऱ्यो भने नेपालले फेरि राम्रो पर्फर्मेन्स देखाउनेछ। अब नेक्स्ट गेम भनेको युएई छ, युएईको विरुद्ध नेपालको के कसो पर्फर्मेन्स रहन्छ त्यो पनि बारेमा मैले भिडियो अपलोड गर्ने नै छु। यो भिडियोलाई लाइक गरिदिनु र यो च्यानललाई सब्सक्राइब गरिदिनु। I will see you on the next video. Jay Nepal.